आजको एपिसोडमा म तपाईहरुलाई युनिभर्सल क्रेडिटको बारेमा बताउने छु। कस्तो मान्छेले पाउँछ त यो भन्दाखेरि जसको काम छैन, काम भए पनि थोरै छ अथवा बिमारले गर्दाखेरि काम गर्न सक्दैन। तपाई युकेमै बस्नु पर्यो, 18 वर्षभन्दा माथिको उमेर हुनु पर्यो, स्टेट पेन्सन खाने उमेर भन्दा कम्तीको उमेर हुनु पर्यो र तपाईको ब्याङ्कमा 16,000 पाउन्ड भन्दा बढी हुनु भएन। क्लेम गर्नको लागि www.gov.uk को वेबसाइटमा जाने, त्यसपछि how to claim भन्नेमा क्लिक गर्ने। अप्लाई गर्दाखेरि तपाईको ब्याङ्कको डिटेल चाहियो, इमेल एड्रेस चाहियो र तपाईको फोन नम्बर चाहिन्छ। सबै कुरा तयार भइसकेपछि तपाईको युजर नेम अनि पासवर्ड तपाईले आफ्नो राख्नुहोस्। तपाईले के के गर्नुपर्ने, उनीहरूले तपाईसँग के के माग्छ, सबै कुरो तपाईले त्यहाँ लगइन गरेपछि सबै कुरो चाहिँ त्यहाँ पठाउँछ। तपाईको अपोइन्टमेन्ट कतिखेर छ, चेन्ज अफ सर्कमस्टेन्सेस भयो भने भन्ने ठाउँ त्यहीँ छ, जब अप्लाई गर्यो भनेदेखिलाई पनि त्यहीँ लेख्ने हो, अरू पेमेन्ट कतिखेर हुन्छ, कति पाउँछ, सबै कुरो त्यहीँ लेखिदिएको हुन्छ। मैले रेडिङ एरियामा 50 जना भन्दा बढी भान्जा भान्जीहरूलाई युनिभर्सल क्रेडिट अप्लाई गर्न मद्दत गरेको छु। यो दौरानमा मैले अनुभव गरेको कुराहरू के भने, मैले बोल्नुभन्दा पहिला अथवा कुरा गर्नुभन्दा पहिला जो मान्छेले क्लेम गरेको हो उसँग गोरेले कुरा गरेर उसको आइडी भेरिफाई गर्छ। त्यसको लागि उसको नाम, address, phone number, date of birth सोध्छ र मसँग कुरा गर्न अनुमति दिन्छ भनेर सोध्छ। हाम्रो धेरै भान्जा भान्जीहरूले त्यति भन्न पनि गाह्रो हुन्छ। त्यसैले तपाईले उनीहरूले सोधेको कुरा सबै भनेर मसँग कुरा गर्न अनुमति दिएपछि मात्र उनीहरूले मसँग कुराकानी गर्न पाउँछ, नत्र मैले बोल्न पाउँदैन। यहाँ मैले युनिभर्सल क्रेडिट क्लेम गर्दै गरेको दुईजनालाई उनीहरूको अनुभव सोधेको छु, सुनौँ।
उहाँ कमला देवी गुरुङ चाहिँ मेरो सोल्टिनी पहिला भर्खरै आउँदाखेरि चाहिँ जाने थिएन, आजभोलि त इङ्ग्लिसमा सोध्यो भने इङ्ग्लिसमै रिप्लाई पनि दिन्छ। घरको अरू नजाने पनि घरको पोस्ट कोड, आफ्नो डेट अफ बर्थ, आफ्नो बसेको ठाउँ, how are you भन्दाखेरि how are you,
I fine, thank you.
त्यति भन्न जाने भने नै यो ठुलो कुरा हो है। गर्दाखेरि बसको नम्बरहरू चिन्ने। अब नेपालबाट आउने भान्जा भान्जीहरूलाई म के अनुरोध गर्छु भनेदेखिलाई चाहिँ तपाईँहरू यसो युट्युबहरू हेरेर पनि अलिअलि सिक्दै आयो भने, अनि यहाँ काम गर्न जाने बेलामा पनि अब मान्छेले पोस्ट कोड दिन्छ, ल यो ठाउँमा आऊ भन्छ। अब त्यो ठाउँमा आऊ भन्दाखेरि खोइ कता हो कता हो मैले त जान्दैन भन्ने त गाह्रो हुन्छ नि त। ठ्याक्क त्यो ठाउँ पाएपछि त्यहाँको पोस्ट कोड ठ्याक्क गुगलमा हानेर अब बाई फुट गयो भनेदेखिलाई कति लाग्दो रहेछ, गाडीमा गयो भने कुन चाहिँ बस जाँदो रहेछ, अब रेलमा गयो भने कुन चाहिँ रेल जाँदो रहेछ, त्योहरू सबै हेर्न जान्यो भने त्यो चाहिँ अब सहिलो हुन्छ। ल, thank you very much. अरू केही भन्न मन लाग्छ?
खै अरू के भन्ने अब के अरे, अरू त खै मैले केही पनि जाने छैन भन्नु त।
नेपालमा हाम्रो भिडियो हेरेर बस्ने इष्टमित्रहरू, हामीले चिनेको मान्छेहरूलाई केही भनिदिनुहुन्छ?
खै के भन्ने, नेपालको दिदी बहिनी दाजुभाइ मामा माइजू बाबा आमा सबैले हामी यो भिडियो हेरेर
नमस्कार। अनि मेरो सोल्टी उमेन्द्रको भिडियो सबैले लाइक कमेन्ट सेयर गरिदिनु भन्नु ल।
नमस्कार, मेरो सर लाइक कमेन्ट गरेर मेरो सोल्टी उमेन्द्रलाई यो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोस् सबैलाई। मलाई यस्तो यतिकै धन्यवाद, thank you very much.
ल thank you, ल thank you.
Okay okay.
मेरो क्लाइन्ट थुप्रै छ यहाँ। यो युनिभर्सल क्रेडिट अप्लाई गर्ने, मैले हेल्प गर्ने मेरो क्लाइन्टहरू थुप्रै छ। मलाई एक किसिमले खुसी पनि लाग्छ हाम्रो भान्जा भान्जीहरूलाई यसरी मद्दत गर्न पाउँदाखेरि। बेला बेलामा मैले चाहिँ के गर्छु भनेदेखिलाई उहाँहरूको युनिभर्सल क्रेडिट अप्लाई गरिदिन्छु, हाउसिङ बेनिफिट अप्लाई गरिदिन्छु, अनि उहाँहरूको त्यहाँ भर्नुपर्छ, के के गर्यो, कसो कसो गर्यो भनेर गरिदिने। अनि इन्टरभ्यूमा जाने बेलामा बेला बेलामा चाहिँ अब मद्दत गरिदिने। अहिले मेरो छेउमा भएको चाहिँ शर्मिला चामलिङ राई हो। उहाँले चाहिँ हिन्दी कुरा एकदम राम्रो बोल्ने रहेछ, गर्दाखेरि मलाई अलिक सजिलो भएको छ। म घरिघरि गइरहनु पर्दैन, किनभने हाम्रो जब सेन्टरमा चाहिँ त्यहाँ हिन्दी बोल्ने बहिनीहरू, इन्डियन बहिनीहरू, पाकिस्तानी बहिनीहरू थुप्रै भएको हुनाले गर्दाखेरि अब सजिलो भएको छ। मैले घरिघरि लिएर गइरहनु परेको छैन। केही गरेर त्यो हिन्दी बोल्ने मान्छे पनि नेपाली बोल्ने मान्छे नै पाएन भने मात्रै बल्ल मैले यसो इन्टरप्रेटरको कामहरू गरिदिन्छु। ल शर्मिला, तिमीले कति भयो यो युनिभर्सल क्रेडिट अप्लाई गरेको?
एक वर्ष होइन, एक वर्ष भइसक्यो।
एक वर्ष भयो होइन?
एक वर्ष हजुर।
तिमीलाई के कुरा अप्ठ्यारो लाग्यो, के कुरा सजिलो लाग्यो, अथवा यो हाम्रो भिडियो हेरेर बसिरहने हाम्रो दर्शकहरूलाई युनिभर्सल क्रेडिट भनेको यस्तो रहेछ, यस्तो यस्तो गर्नुपर्ने रहेछ भनेर तिमीले जानेको कुरा जानकारी दिनु त।
युनिभर्सिटी क्रेडिट कार्ड चाहिँ अब हामीले यहाँ नेपालबाट यहाँ युकेमा आइसकेपछि हामीले काम नपाइन्जेलसम्म होइन मामा, हामीले यहाँनिर चाहिँ काम नपाइन्जेलसम्म यहाँको सरकारले चाहिँ हामीलाई दिने पैसा दिने रहेछ। अनि त्यही पैसा चाहिँ हामीले अब खानुपर्ने, काम नभेटिन्जेलसम्म, जब अब काम भेटिँदैन तबसम्म हामीले त्यो दिँदो रहेछ यहाँको सरकारले। अनि अब काम खोज्नको लागि, कामको लागि पनि अब यहीँबाट अब मद्दत गर्ने, हेल्प गर्ने, इङ्ग्लिसहरू सिकाउने फ्रीमा इङ्ग्लिसहरू। अहिले इङ्ग्लिस कोर्स पनि अब गरिरहेछ, मैले पढिरहेछ। इङ्ग्लिस चाहिँ अब कमजोरी छ, कम छ ममा। त्यही हो, अब नपाइन्जेलसम्म चाहिँ सरकारले दिने रहेछ, सजिलो छ, सजिलै अब राम्रै लाग्यो होइन मामा?
हो, पैसा चाहिँ पाइरहेको छ, मजासँग मासु र भात खान चाहिँ पुग्छ,
पुग्ने, एकदम मजाले पुग्ने। अब जोगाउन सक्यो भने जोगिन्छ पनि, अलि जोगिन्छ पनि।
अलिअलि जोगिन्छ, अलिअलि जोगिन्छ पनि।
हजुर,
के अरे
जे होस् खुसी लाग्छ, राम्रै लाग्यो यो कुराहरू चाहिँ।
तिमीले के के गर्न सक्छ अनि के के कुराहरू चाहिँ मामालाई, मलाई अथवा अरू मान्छेलाई गुहार्नु पर्ने कुराहरू चाहिँ के के हो? तिमीलाई चाहिँ अप्ठ्यारो परेको कुराहरू के के होला बताउन त।
सब मलाई चाहिँ सबैभन्दा चाहिँ गाह्रो भएको चाहिँ इङ्ग्लिस कम छ मेरो, इङ्ग्लिस छैन। त्यस कारणले चाहिँ हरेक चिजमा चाहिँ उहाँले मामा मेरो सबै थोक उहाँले गरिदिनुहुन्छ, उमेन्द्र गुरुङ उहाँ। अब मेरो लागि भनौँ न, नयाँ ठाउँ, नयाँ भाषा, नयाँ परिवेश, नयाँ किसिमको हरेक चिज नयाँ, गाह्रो हुँदो रहेछ त्यसमा चाहिँ। र सबै चाहिँ हामीलाई, मलाई चाहिँ उहाँ मामाले, मलाई मात्रै होइन, धेरै म जस्तो धेरैलाई मामाले चाहिँ हेल्प गर्नुहुन्छ। गाह्रो हुने रहेछ तर त्यति गाह्रो चाहिँ भएको छैन, किनभने सबै चाहिँ मेरो उहाँले गरिदिनु भएको छ मामाले। र मलाई चाहिँ सजिलै छ। जस्तै म मेरो घरमा मेरो फ्यामिली, मेरो बाबा आमासँग बसे जस्तै चाहिँ मलाई सजिलो, एकदम सजिलो, राम्रो फिल भएको छ। त्यस्तो गाह्रो हुँदो रहेछ तर मलाई त्यति गाह्रो चाहिँ भएको छैन, किनभने सबै उहाँले गर्नुभएको छ, उहाँले मेरो हेल्प गर्नुभएको छ। एकदमै धेरै खुसी लाग्छ, यस्तो पनि मान्छे हुँदो रहेछ भन्ने एकदम खुसी लाग्छ। गाह्रो चाहिँ धेरै गाह्रो छ यहाँ, तर पनि उहाँले गर्दा मलाई धेरै सजिलो भएको छ, यही भन्न चाहन्छु।
गाह्रो भन्दाखेरि मैले त्यहाँ के गर्छु भनेदेखिलाई उहाँहरूको अब एकाउन्ट लग, त्यो चाहिँ बेला बेला लग अन गरेर मेसेजहरू हेर्ने, त्यहाँ के आछ, के गर भनेछ भनेर उनीहरूले मेसेजहरू पठाउँछ। त्यो मेसेज पठाउने बेलामा फेरि अब त्यो एकाउन्ट लग अन गर्नु पर्यो।
हेर्नु
त्यो लग अन गर्दाखेरि चाहिँ नि मैले अब उहाँको एकाउन्ट यहाँ लग अन गरेको छ भने उसको फोन नम्बरमा कोड आउँछ। त्यो कोड आएपछि चाहिँ त्यो कोड फेरि यहाँ हानेपछि मात्रै अब पल्ल अब त्यो भेरिफाई अब गर्नु पर्यो। त्यसो गरी त्यो कोड हेर्न पनि सुरु सुरुमा अलिक गाह्रो हुन्थ्यो, अहिले चाहिँ नि छ्याप्प छ्याप्प कोड पठाउन सजिलो भएको छ। त्यो भएर अनि अपोइन्टमेन्टहरू हेर्नको लागि इमेलमा आउँछ खबरहरू कि भने मेसेजमा आउँछ। यहाँ सबै कुराहरू अनलाइन अब सबै डिजिटल भएको हुनाले अब तपाईँको मेडिकल अपोइन्टमेन्ट पनि जिपीमा गएर मेडिकल अपोइन्टमेन्ट गर्दाखेरि बुक गर्दाखेरि चाहिँ के गर्नुपर्छ ल बताउनु त।
अनलाइन फोन सिस्टम हान्नु कसरी भन्न मलाई अप्ठ्यारो भयो। अब सजिलो अब सबै अब त्यस्तो खालको ऊ चाहिँ अब नेपालमा हुँदैन थियो। अब यहाँ चाहिँ सबै नयाँ हरेक किसिम अनलाइन सिस्टम गर्न पर्दो रहेछ। अब सजिलो
जे होस् यहाँ चाहिँ के गर्नुपर्छ भने अब डेट अफ बर्थ र अब आफ्नो सरनेम पोस्टकोड चाहिँ कन्ठै गर्नुपर्छ के।
भन्ने खै पार्नु हजुर
अब अनि त्यो चिजहरू पनि अब अघि भर्खरै एकजनासँग कुराकानी गरेको, अब पे स्लिप लिएर आऊ भनेको ब्याङ्क स्टेटमेन्ट लिएर आएछ। अब त्यो पे स्लिप र ब्याङ्क स्टेटमेन्ट पनि अब नचिन्ने त्यस्तो अब हुन्छ। अनि अर्को चाहिँ नि फेरि एनआई नम्बर र एनएचएस नम्बर भन्ने हुन्छ कि यहाँ। अस्ति यो शर्मिलाको टोलीले पनि त्यो एनआई नम्बर लिएर आऊ भन्दा एनएचएसको नम्बर लिएर आउने, एनएचएसको नम्बर लिएर आऊ भन्दा एनआई नम्बर लिएर आउने गरेर मैले एकपटक झापार्ने नि झापार्यो। यहाँ युकेमा चाहिँ नि एनआई नम्बर भनेको चाहिँ यो हाम्रो काम गर्दाखेरि काम गर्ने ठाउँमा बोलायो भने पैसा सम्बन्धीको बेनिफिट सम्बन्धीको कुराहरू गर्नु पर्यो भनेदेखिलाई चाहिँ नि त्यो एनएचएसको नम्बर दिने होइन, त्यहाँ चाहिँ नि एनआई नम्बर दिने हो। अब उता तपाईँको दाँत सफा गर्नु पर्यो, कान दुख्यो, ढाड दुख्यो, खुट्टा दुख्यो भनेर हस्पिटल जानु पर्यो भनेदेखिलाई चाहिँ फेरि एनआई नम्बर बोकेर जाने होइन क्या। त्यहाँ चाहिँ अब एनएचएस नम्बर, तपाईँको डेट अफ बर्थ, घरको एड्रेस, यति कुरो चाहिँ थाहा हुनुपर्छ। आफ्नो पोस्टकोडले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ नि जस्तै अब RG1 3NY postcode हानेपछि चाहिँ नि त्यो भित्रको घरहरूको घर नम्बर 6 हो कि 7 हो कि 8 हो कि 9 हो कि भनेर आउँछ। त्यहाँबाट चाहिँ त्यो ठ्याक्क नम्बर हान्न मिल्छ क्या। गर्दाखेरि त्यो पोस्टकोड भन्नलाई पनि जस्तै अब यहाँ रिडिङको पोस्टकोड चाहिँ अब RG2 0 Bravo Alpha भएकोहरू अब हुन्छ भने अब त्यसलाई चाहिँ त्यसरी नै RG2 0 Alpha Bravo भनेर भन्यो भनेदेखिलाई चाहिँ ठ्याक्क आउँछ। अब त्यसलाई अब RG2 अनि 0 नभनेर RG20 भन्यो भनेदेखिलाई चाहिँ फेरि गडबड हुन्छ क्या। गर्दाखेरि त्यो पनि भन्न जान्नुपर्छ।
जान्नु पर्यो।
गर्दाखेरि चाहिँ जो जो मान्छेहरू भान्जा-भान्जीहरू तपाईँ युकेमा आउँदै हुनुहुन्छ, त्यो युकेमा आउँदै गर्नेहरूले चाहिँ नि कहाँ गएर बस्ने त्यो ठाउँको पोस्टकोडहरू थाहा भएर आयो भने अनि ठ्याक्क गुगल गरेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने सम्मको चाहिँ नै भएर आउनुपर्छ यहाँ। अब जस्तै अब एउटा इक्जाम्पल, अब म
पोस्टकोड भनेको त बुझ्दैन होला एड्रेस।
जिपीमा जानु पर्यो, हस्पिटलमा जानु पर्यो भने हस्पिटलको पोस्टकोड दिएर यो ठाउँमा आउनु भन्दाखेरि चाहिँ ठ्याक्क त्यो ठाउँमा आयो भने अब म सिधै त्यहाँ आउँछु। अब तपाईँ पनि सिधै त्यहाँ आएपछि त टाइम जोगियो नि त। अब त्यहाँ आउन नसकेपछि त फेरि म आफै गएर फेरि उचालेर लिएर जानु पर्यो। गर्दाखेरि अब अर्को चाहिँ काम खोज्दाखेरि पनि अब ठ्याक्क काम खोज्ने बेलामा पोस्टकोडहरू त्यहाँ दिएको हुन्छ। त्यो पोस्टकोड चाहिँ ठ्याक्क हेर्ने बित्तिकै कहाँनिर रहेछ त्यो ठाउँ, त्यो ठाउँमा मैले यहाँबाट मेरो ठाउँबाट नजिक रहेछ कि टाढा रहेछ भनेर हेर्न पायो। अब 1 घन्टाको काम गर्नुपर्ने छ, अब यहाँबाट जाँदाखेरि अब 2 घन्टा लाग्छ भने त त्यो ठाउँमा त अब किन काम गर्न गइराख्ने होइन। गर्दाखेरि त्यो पोस्टकोड हान्ने बित्तिकै, एड्रेस हान्ने बित्तिकै आफ्नो लोकेसनबाट त्यो ठाउँमा कति टाढा पर्छ, जान सक्छ कि सक्दैन, बसको सेवा छ कि छैन। अब तपाईँले त्यहाँ गएर चाहिँ अब 10 पाउन्ड कमाउँछ, अब त्यहाँ जाँदाखेरि 20 पाउन्ड खर्च भयो भने अब किन गइराख्ने होइन। त्यसको लागि पनि चाहिँ नि चेक गर्नु त्यो एकदम जरुरी छ। अनि त्यो ठाउँ पत्ता लगाउन चाहिँ एकदम जरुरी छ। Thank you very much Sharmila. अरू केही भन्न मन लागेको छ? नेपालमा भएको भान्जा भान्जीहरूलाई युके आउने बेलामा यसो गरेर आऊ भनेर केही सन्देश दिन चाहन्छ?
सन्देश त खै के दिनु, अब मैले भन्ने सबै मामाले भनिहाल्नु भयो। अब त्यही हो, जे जे हामीलाई भन्दा मलाई भन्दा अब धेरै नै हजुरले भनेकै अब हुन्छ, जे भन्नु छ अब हजुरले भनिहाल्नु भयो। छैन।
ल, thank you very much है। ल, thank you समय उपलब्ध गराइदिनु भएकोमा।
welcome. हजुर हजुर।